केसीभन्दा पहिला रवि केसी सँगसँगै अब रवि प्रवीण अहिले अलिकति टिम चाहिँ अलिकति सँगै हुन पाएको छैन, हाम्रो टिम मिल्न पाएको छैन। खेलाडीहरू अब जित्नकै लागि खेल्ने हो, त्यो जित भएपछि खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ हामी।
यतिको जोस हुनुपर्छ।
के भयो, कस्तो भयो? यहाँहरूले फाइनल जित्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ सर्वप्रथम यहाँ चाहिँ?
हरेक टिमको खेलाडीहरू अब जित्नकै लागि खेल्ने हो, त्यो जित भएपछि खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ हामी सम्पूर्ण टिम।
अब चिरन खड्काको टिम कस्तो थियो, थोरै कुरा गरौँ न। कडा प्रतिस्पर्धा भइरहेको थियो बाहिरबाट हेर्नलाई चाहिँ, यहाँलाई चाहिँ कस्तो भइरहेको थियो त्यो?
हजुर, उहाँहरूको टिम एकदम राम्रो मजबुत थियो, तर उहाँहरूको कम्बिनेसन अलिकति नमिलेर उहाँहरू चाहिँ मिक्स टिम हुनुहुन्थ्यो। चिरन खड्का यताको हुनुहुन्थ्यो, यता पश्चिमतिरको हुनुहुन्थ्यो, पश्चिम भन्दा मध्यपश्चिमको हुनुहुन्थ्यो भने अरू सबै यता पूर्वको कोही पश्चिमको मिलेर खेल्नु भएको थियो उहाँहरू। त्यही भएर अलिकति सँगै नखेलेको भएर उहाँहरूको चाहिँ अलिकति मिलेन होला सायद है, मिलेन अलिकति गेम मिल्न अलिकति असहज भयो उहाँहरूको। हाम्रो चाहिँ सेट भन्दा नि अब सँगै ओपन गेमहरू सँगै खेल्ने भएर अलिक हाम्रो अलिकति राम्रो देखियो।
अब धेरै जसो त यहाँहरू अब कभर्ड हलमा फर्ममा खेल्नुहुन्थ्यो, अब त्यस्तोमा खेल्नु र अब यो माटोमा खेल्नु, अब सानो सानो यो गेमहरू खेल्नुमा के छ, कसरी लिनुहुन्छ यसो?
म्याटमा खेल्नु र यहाँ खेल्नु धेरै फरक हुन्छ।
न
म्याटमा खेल्दाखेरि अब लडीबुडी गर्नदेखि लिएर हरेक कुराहरू गर्नलाई अब फोहोर हुन्न भन्ने हुन्छ। यहाँ माटोमा खेल्दाखेरि अलिकति झ्याप्पै लड्न चाहिँ अलिकति कन्जुसै मान्छन् कि सबैजनाले, त्यही भएर अलिकति फरक चाहिँ हुन्छ।
अब यहाँहरूको टिममा अलि अब चर्चित खेलाडी अब रवि केसी अब विदेश गएका छन्, के छ अब टिम थोरै कमजोर भएको हो कि के छ? रवि केसी जाँदा के भइरहेको छ टिममा?
उहाँहरू गएर चाहिँ रवि केसी भन्दा पहिला रवि केसी सँगसँगै अब रवि प्रवीण अहिले अलिकति टिम चाहिँ अलिकति सँगै हुन पाएको छैन, हाम्रो टिम मिल्न पाएको छैन। त्यो रविको ठाउँमा चाहिँ हाम्रो अहिले सन्जु दाइ आएर ह्यान्डल गर्नुभएको छ, भइरहेछ, जस अब मिलिरहेछ, मिलाइरहेछौँ हामी है, छ त्यही हो, अब मिलाइरहेछौँ।
अन्त्य फाइनल जित्नुभयो होइन, बेस्ट ब्लकरको पनि उपाधि होइन, एउटा चाहिँ बेस्ट ब्लकर विधा पनि तपाईँले जित्नुभयो। आफूले आफूलाई चाहिँ कतिको उत्साहित फिल गर्नुहुन्छ?
बेस्ट विधाहरूमा आफू पर्दा चाहिँ एकदम खुसी लाग्छ। जस त्यो टुर्नामेन्टभरिमा आफूले एउटा विधा पाउँदाखेरि त्यो जस खुसी लाग्छ, एकदम मनदेखि नै खुसी छु। अब यहाँ हाम्रो सोचेको भन्दा पनि अलिकति राम्रो गेम भयो, म एकदम खुसी छु।
यो खेल एउटा घरेलु टुर्नामेन्ट हुँदै गर्दा चाहिँ होइन, यस्ता गेमहरू हुँदै गर्दा चाहिँ खेलाडी उत्पादनमा कतिको सहयोग गर्छ भन्ने हुन्छ? तपाईँ त धेरै चर्चित खेलाडी, एउटा चाहिँ स्टार खेलाडी पनि हुनुहुन्छ होइन।
यस्तो टुर्नामेन्टहरू हरेक ठाउँ ठाउँमा वर्षैपछि राख्यो भने जस अब हामीभन्दा अझै तलको खेलाडीहरूले चान्स पाउनुहुन्छ, सिक्ने मौका पाउनुहुन्छ, खेलाडी वृद्धि चाहिँ हुन्छ एकदम।
तपाईँ पछिल्लो समयमा एकदमै व्यस्त हुनुहुन्छ होइन, घरेलु टुर्नामेन्ट लगातार भइरहेको छ होइन, जहाँ गेम भयो तपाईँ त त्यहाँ पुग्नु नै हुन्छ, तपाईँको त्यहाँ खाँचो नै रहन्छ होइन। यो हुँदै गर्दा चाहिँ शरीरमा थकान चाहिँ कतिको हुन्छ, दर्शकको लागि ठ्याक्कै बताइदिनुहोस् त।
शरीर थकान एकदमै हुन्छ, दौडधुप यही भलिबलकै पछि लाग्दा भलिबलले गर्दा चिनेको, त्यही भएर अलिकति भलिबलमै एकछिन चाहिँ हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ हिँड्दाखेरि अब रेस्ट चाहिँ एकदम जरुरत छ।
अब तपाईँलाई के लाग्छ, अब नेपालमा अब भलिबलले नै भविष्य बन्छ या बन्दैन, के लाग्छ तपाईँलाई?
हाम्रो लागि चाहिँ भविष्य अलिकति गाह्रो छ। हामीभन्दा पछिल्लो पुस्तालाई अलिक ठिक होला कि, अब पहिलाको भन्दा हामीलाई अलिकति सहज, प्लस हामीभन्दा पछिकोलाई अलिकति सहज हुँदै गएको छ। जस
बुम अलिक तल।
जिन्दगी राम्रो त छैन, राम्रो भन्दा नि अब धेरै उस त छैन, तैपनि पहिलाको हेरेर चाहिँ अहिले अलिक ठिकै हो, ठिकै हो।
के भिन्नता पाउनु? अब थोरै केही समय अगाडिको, अब 2-3 वर्ष अगाडिको भलिबल कस्तो थियो, यहाँ त अब पहिल्यैदेखि भलिबल खेल्नुहुन्छ, अहिले चाहिँ कतिको विकास भएको जस्तो लाग्छ? सरकारले के के गरेको जस्तो लाग्छ?
पहिलाभन्दा धेरै विकसित भएको छ। हरेक फुटबल, भलिबल, क्रिकेट हरेक कुरामा चाहिँ पहिलाभन्दा धेरै राम्रो हुँदै गएको छ। सुविधाहरू खेलाडीलाई पहिलाभन्दा धेरै छ अहिले।
आफ्नै आफ्नै सेटरसँग खेल्दा सहज हुन्छ कि कस्तो हुँदो रहेछ? एउटा कम्बाइनेसन, टिम कम्बाइनेसन कतिको सहज हुँदो रहेछ?
आफ्नै सेटअपसँग खेल्दा धेरै सजिलो हुन्छ नि त। अब किनकि अब कहाँ फाल्दा के होला कस्तो हुन्छ भन्ने कुरा हरेक सबै मिलिरहेको हुन्छ, हाम्रो कम्बिनेसन मिलिरहेको हुन्छ, त्यही भएर सजिलो हुन्छ।
अब यसै
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यतिर छ?
दर्शकहरूलाई त भलिबल फ्यानहरूलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुनाबाट जहाँबाट भए नि अब जस आएर साथ सपोर्ट गर्नुहुन्छ, एकदमै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अमूल्य समय दिनुभयो।
धन्यवाद।
ए ढलेन ढलेन, तिनजना मात्रै ढल्यो। तिन चारजना ढलाउनु त। पुलिसतर्फबाट। ए यतिको जोस हुनुपर्छ, यतिको जोस हुनुपर्छ केटाहरूको। गुड। ए हामीले हजुरलाई आले भाइ ट्रफी दिन्छ ल, thank you.
साथीले कसैले मलाई फेसबुक हामीबाट हुँदै हुँदैन। फोटो सेसनको कार्यक्रम भइरहेको छ, हामी थोरै क्यामेरा ब्याक गर्न चाहन्छौँ। डिस्टर्ब हुनसक्छ, थोरै हेरिदिनु होला।
म हेर्छु, जाऊ जाऊ भाइ जाऊ जाऊ। 1K पुरा है साथी, 1K। अब विधागतको हुने रहेछ, तपाईँ अनुमान गरौँ है साथी हो। तपाईँ अनुहार मिल्न सक्यो। बेस्ट प्लेयरको को हुन्छ हेरौँ है साथी। 10,000 रहेको छ। ललितपुर महानगरपालिकाको मेयरसँग विजेता टिमको फोटो सेसन चल्दैछ साथी हो। 1K पुरा है साथी।
हामीबाट हुँदै हुँदैन। फोटो सेसनको कार्यक्रम भइरहेको छ, हामी थोरै क्यामेरा ब्याक गर्न चाहन्छौँ। डिस्टर्ब हुनसक्छ, थोरै हेरिदिनु होला।
म हेर्छु, जाऊ जाऊ भाइ जाऊ जाऊ। 1K पुरा है साथी, 1K। अब विधागतको हुने रहेछ, तपाईँ अनुमान गरौँ है साथी हो। तपाईँ अनुहार मिल्न सक्यो। बेस्ट प्लेयरको को हुन्छ हेरौँ है साथी। 10,000 रहेको छ। ललितपुर महानगरपालिकाको मेयरसँग विजेता टिमको फोटो सेसन चल्दैछ साथी हो। 1K पुरा है साथी।
साथीले कसैले मलाई फेसबुक।
ए ढलेन ढलेन, तिनजना मात्रै ढल्यो। तिन चारजना ढलाउनु त। पुलिसतर्फबाट। ए यतिको जोस हुनुपर्छ, यतिको जोस हुनुपर्छ केटाहरूको। गुड। ए हामीले हजुरलाई आले भाइ ट्रफी दिन्छ ल, thank you. आज जोशी रिसाएको छैन यार, त्यो 4 नम्बर छ नि पुलिसको, क्या रिसाउँछ नि त्यो।
बेन्चमा बसेर रिसाएर के काम? क्षमता भएन
उसले खासै ढङ्ग त खासै छैन, तर उसको
बाहिर रिसाएर के काम? गण्डकी हार्दा निराश भयो हामी भरि राखेर हुन्छ नि हामी गएन।
हुँदै हुँदैन। फोटो सेसनको कार्यक्रम भइरहेको छ। हामी थोरै क्यामेरा ब्याक गर्न चाहन्छौँ, डिस्टर्ब हुनसक्छ, थोरै हेरिदिनु होला।
म हेर्छु, जाऊ जाऊ भाइ जाऊ। 1K पुरा है साथी, 1K। अब विधागतको हुने रहेछ, तपाईँ अनुमान गरौँ है साथी हो। तपाईँ अनुहार मिल्न सक्छ। बेस्ट प्लेयरको को हुन्छ हेरौँ है साथी। 10,000 रहेको छ। ललितपुर महानगरपालिकाको मेयरसँग विजेता टिमको फोटो सेसन चल्दैछ साथी हो। 1K पुरा है साथी।